यति पिरो हुन्छ नि यो। हेर्नु, यसमै आगो बलेछ, यस्तै आगो बलाउँछ मुखमा। जाउँ हवा। फाइनली गाइज, हाम्रो लसुन पनाएर सिद्धियो। अनि धनियाँ पनि हेर्नु। Hi guys, welcome to my new vlog video. So guys, हेर्नु, छोरा अब्रक खाइरहेछ यति मिठोसँग नि। छे फाक गोल। हमरे कहाँ जाइछ चुनु?
खेतमा।
का करे?
हस्ता
हँस काटे धान लसुन पनाए, लसुन पनाए। सो गाइज, हामीहरू लसुन पनाउन गइरहेछौँ। जाउँ छोरा, हिँड। ठुलो भएपछि यसै कारणले सर्दी बच्चाहरूको निको हुँदैन। जे पाए त्यही खान्छन्, जे पाए त्यही खान्छन्। हेर्नु, छोरा चाहिँ अगाडि अगाडि हिँडिरहेछ एकदम जोरले खेतमा जानको लागि। यो बाटो। मलाई त जाडो लाग्यो छोरो, जाडो लागिरहेछ। लाग त होइन, गाल गएन रे यार, हम हिँड्नु न। नेङ्गो नेङ्गो नेङ्गो, यहाँ यही बाटो हिँड। साथीहरू, आजकल पुरै हेर्नु यति हरियो हुन्छ खेत। एकदम छोरा चाहिँ उता पुगिसक्यो डुग्रेर। हेर्नु, यो हो छोरा हाम्रो, यो बाटो हिँड। एकछिन आमा छोरा आछौँ लसुन पनाउन। हेर्नु, छोरा चाहिँ अगाडि अगाडि हिँडिरहेछ। अरे अरे, म पनि खस्न लाग्छु। यो अरे, हेर्नु, खसी खसी जाँदैछ एकदम। ओल्ले ओल्ले, यो कस्तो बाटो छ या छोरू, खसाउन लाग्छ नि। छोरू, हेर्नु, गहुँ कति राम्रो राम्रो छन्। यहाँ हेर्दै छोरू, हेर हमार लसुन यी। सो फाइनली साथीहरू, यी हेर्नु, म आफ्नो लसुन पुगिसकेँ। यी हेर्नु मेरो लसुन। यी हेर्नु, यहाँ छन् घाँसहरू, यही म उखाल्न आएको छु। अरू खासै उता पुरै घाँस निकालिसकेको छु, अब यही कुना मात्र बाँकी छ साथीहरू। हेर्नु,
मम्मा कहाँ पुगेले?
यो चाहिँ हाम्रो गाउँ। हेर्नु, ल लसुन। हेर्नु गाइज, म यति लसुन पनाइसकेको छु, यति घाँस छ। अनि छोरो चाहिँ पानी पिउन मन लागिरहेछ। अनि छोरा पानी पिउँछु भनेर भनिरहेछ, पानी चाहिँ ल्याएको छैनौँ। अब छोरा चाहिँ जान लाग्छ। जाऊ छोरू, नै जाने? बाबालाई बोलाइदिउँ? ओके, ल्याऊ। अब गाइज, म यसको बाबालाई बोलाउन गइरहेको छु, लिएर गइहाल्छन् रियानलाई। अझै एक कुना बाँकी छ पनाउन। फाइनली गाइज, हाम्रो लसुन पनाएर सिद्धियो। अनि धनियाँ पनि हेर्नु, टिपेर लग्दैछु लसुनबाट। अनि यो चाहिँ घाँससँग उख्लेर तुतेर लसुनको पात छ। टिपे लसुनको पात त टिपे छैन, तर आफै घाँस उखाल्ने बेला तुतेपछि त्यो लगिरहेको छु। अनि हेर्नु, अलिकति घाँस पनि छ, हेर्नु, बोरीमा भरिसकेको छु।
यी हेर्नु गाइज, छोराको भरुवा चाहिँ त्यो धनियाँ र लसुनको पात, मेरो चाहिँ यो कट्टा। अनि अब छोरा अगाडि अगाडि हिँड्छ अनि म पछाडि पछाडि हिँड। छोरा जाऊ, एकछिन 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 रोक त, एकछिन यहाँ हेर त। आँखा देख्न ला छैन, मतलब बाटो देख्न ला छैन, आँखा छोप्यौ। हिँडा जाउँ अब। ओहो म त थाकेँ। हेर्नु मेरो छोरा अब यहीँ खेल्न लाग्छ। हेर्नु अब यतै खेल्न लाग्छ यो बोरिङ निरा। अब हेर्नु भरुवा यहाँ राखेर बोझ। अरे जाऊ, नै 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 यस्तो नगर, चल जाऊ छिटो हिँड, आफ्नो बोझ लिएर हिँड। लौ छोरो, मेरो हेल्प गर्ने छोरो यहाँ हेर्देऊ न। या ल खै जाउँ अब हिँडा। हेर्नु थाकिसक्यो फेरि। कहाँ पुगिली? दोकाननिर पुग्न लाग्छौँ, अब एकछिनमा पुगिहाल्छौँ छोरा। गाइज बल तल्ल हामीहरू घर पुग्न लाग्छौँ। कतिचोटि यो केटो गिर्यो, कतिचोटि नै मेरो छोरो। हेर्नु आफ्नो बोझ बोको न, टाउकोमा लिएर जाऊ न। हेर्नु ओहो रुको। हेर्नु यति जोरले अब धनियाँ सनिया पुरा अब पुरा खसाइहाल्छ कि क्या हो। फाइनली गाइज हामी पुगिसक्यौँ। यो घाँस चाहिँ यहाँ राख्नु पर्नेछ। गाइज हेर्नुमा पुगिसकेँ। छोरोले बोकेर अगाडि नै धनियाँ दोकानसम्म पुर्याइदियो।
यहाँ नै नहीं आए।
छोरो यो के हो, यो के हो?
खै त घुइया, हामी चौधरीमा घुइया भन्छौँ, थाहा छैन।
नै नेपालीमा के भन्छ?
नमस्ते साथीहरू,
मलाई थाहा थियो के भन्छ। चोट लागेको छ।
हेर्नुस् घुइया, नेपालीमा खै के भन्छन् यसलाई?
के भन्छन्? पिडालु पिडालु पिडालु, पिडालु भन्छन्।
पिडालु। पिडालु। कस कसलाई मनपर्छ, मिठो लाग्छ कमेन्ट गर्नुहोला।
आया सर्दी लाग्यो।
मुला खाएर सर्दी लाग्यो,
देऊ न, कस्तो देखिन लाग्छ यार यो हनुमानको गड्डा जस्तो।
एक पार भइहाल्छ। मत मारो। सो फाइनली गाइज म खाना खाइसकेँ घर आएर पनि। अनि हेर्नुहोस् छोरा पनि खेलिरहेछ। अनि मेरी प्यारी, मेरी जीवनसाथी, मेरी बुढी चाहिँ अब चाउचाउ पकाउन जान लाग्छन् सुप खानाको लागि। अलिअलि सर्दी लागे जस्तै भइरहेछ, त्यही भएर पिरो पिरो के भन्छन् गजबको पिरो चाउचाउको अब झोल सुप बनाएर खाने हो।
यता चाहिँ पानी तातिरहेछ गाइस,
हेर्नुहोस् यता पानी तातिरहेछ। अनि हेर्नुहोस् पिरो चाउचाउ,
गजबको पिरो खाउँ जस्तो लाग्यो।
हेर्नुहोस् आगोमा पकाएको चाउचाउ, मतलब चाहिँ जुनसुकै चिज पनि खानाको मजा बेग्लै हुन्छ साथीहरू, एकदमै स्वादिष्ट।
पानी उम्लिरहेछ।
हेर्नुहोस्, पानी चाहिँ अब उम्लिरहेछ साथीहरू। मोबाइलको कारणले राम्रोसँग देखाइरहेको छैन, राति भएर।
यता चाहिँ गजबको पिरो रेडी छ साथीहरू।
कति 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 कति।
हेर्नुहोस् गजबको पिरो, खै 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 यता
बन्डल नै भन।
नै।
यो मङ्की हो। म चाहिँ गजबको पिरो खानाको लागि पकाउन गइरहेको छु।
कति kita.
So guys हेर्नुहोस् पानी उम्लिसक्यो। उम्लेर अब चाहिँ यो चाउचाउ हेर्नुहोस् सेतो छ पुरै, केही पनि नै सादा हुन्छ सुरुमा। यो काँचो हुँदैन खानालाई, एकदम उमालेर पकाएर खानुपर्छ। यसमा को यो हेर्नुहोस् नुन, यो नुन हो, मतलब नुन। यो चाहिँ चटनी, चटनी भन्छन्,
टमाटरको चटनी।
No.
टमाटरको चटनी,
Itu चटनी नै हो, नो।
एकदमै रातो गराउँछ।
यो चाहिँ मसला यही नै करु गराउँछ साथीहरू। यति पिरो हुन्छ नि यो। हेर्नु यसमै आगो बलेछ, यस्तै आगो बलाउँछ मुखमा।
हेर्नुहोस् रातो अब हुन लाग्यो।
आइडिया टुटो नै सिक्बो
अलिकति नुन हालिदिउँ गाइज, यसमा नुन असाध्यै कम हुन्छ किनभने झोल बनाएर खान गइरहेछौँ।
गरे गरेर के हरियो हरियो
यसको झिलिलो झोलिलो मिठो हुन्छ।
हाम्रो चाउचाउ मतलब सुप बनेर रेडी भइसक्यो। यो हेर्नुहोस् धनियाँ पनि हालिसके हरियो। सादा खान्छौँ, मरमसला बढी नहालेको, सबै कुरा त्यसमैको। ल हुन्छ, रेडी भयो। अब यसको सुप खाऊ, तातो तातो सर्दीलाई भगाउँछ। कटौरामा हेर्नुहोस् जान लाग्छ, कटौरा भाग दुई कटौरा मात्रै ल्याएछन्। रियानको मम्मी चाहिँ भगाउनमा खाने हुन् कि क्या हो। हेर्नुहोस् गरम गरम तातो तातो, अब यो भगाउँछ सर्दीलाई। यति टाटो कसरी खान सक्छौ यार, भर्खर उतारेको।
वाउ मिठो छ सुप। गाइजहरू यति मिठो छ कि हेर्नु रियानको बोप्रा आँखा चिम्ली चिम्ली खाइरहेछन्। छोरो चाहिँ यही हेर्नु मक्ख परेर हेरिरहेछ।
मच्छा मच्छा पुली आई, मच्छा मच्छा पुली आई।
मस्त बनेछ गाइज, तर झोल कम भएको।
यी यता छ त भगौनामा छ त, कराईमा पटेलामा। तो फाइनली गाइज हामीहरू सुप खायौँ अनि एकदम टेस्टी थियो, मिठो थियो। अनि अब हेर्नु
सब्जी निको भयो।
खै के कारणले घाँटी दुख्न लाग्छ मलाई थाहा छैन। अनि छोरो अनि रियान छोरोको बाउ चाहिँ सुतिसक्नु भएको छ सबै दुवैजना। म चाहिँ एक्लै छु, म सुत्न गइरहेको छु साथीहरू। हुन्छ त गाइज, आजको हाम्रो सानो टिनो भ्लग यहीँसम्म। एकदम राम्रोसित सुत्नुहोला। हुन्छ त, गुड नाइट, तबसम्मलाई बाई बाई।